नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि चियो चर्चामा थुप्रै एक्सक्लुसिभ विशेष खबरहरू सुनाउनको लागि तपाईँ माझ उपस्थित भएको छु। तपाईँले पुरा कार्यक्रम हेर्नुभयो भने सबै कुराहरू कला क्षेत्रको तपाईँलाई हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, चियो चर्चामा तपाईँलाई म केही विषयवस्तुको बारेमा कुराकानी गर्छु, तर त्योभन्दा पहिला यो मन त मेरो नेपाली होको यो सन्देश तपाईँलाई प्रस्तुत गर्दैछु।
यो मन त नेपाली हो।
यो मन त मेरो नमस्कार।
धन्यवाद।
हाम्रो चलचित्र यो मन त मेरो नेपाली हो असार 27 देखि
देशभरको सिनेमाघरमा चल्दैछ।
तपाईँले नजिकको हलमा गएर हेरिदिनु होला, प्रतिक्रिया दिनु होला।
नभ्याएको खण्डमा टाढो हल छ भने पनि गएर हेरिदिनु होला भन्दै हामी यो चुले निम्तो टक्र्याउँछौँ।
राख्छौँ।
धन्यवाद।
दर्शकवृन्द, जसले जतिसुकै फुर्ती लाए पनि, जतिसुकै मैहुँ भने पनि, जुनसुकै नायकले, जुनसुकै कलाकारले, जुनसुकै मोडलले जे भने पनि कुनै पनि गीत सङ्गीत वा सिनेमा चल्नको लागि सबभन्दा पहिला कथावस्तु नै राम्रो हुनुपर्छ। भनेको गीत सङ्गीतमा तपाईँले जतिसुकै पारिश्रमिक लिनुहोस् या गीत सङ्गीतमा तपाईँले अभिनय गरेको वा तपाईँले निर्देशन गरेको वा जे गरेको तपाईँले पारिश्रमिक लिनुहोस्, तर गीतको अडियो हिट भएन भने जतिसुकै जे गरे पनि भित्तामा टाउको फुटाए पनि गीत चल्नेवाला छैन। अब नाम चलेका महँगा महँगा नायक नायिकालाई 2-4 लाख पारिश्रमिक दिएर तयार पारेका गीतहरूले हावा खाइरहेका हुन्छन्। तर यतापट्टि हेर्नुहोस् त, गायिका सारिका घिमिरेको गुण भुल्यौ भन्ने जुन एउटा गीत छ, त्यो गीतमा सारिका आफैले एक्लै अभिनय गरेर पनि टिकटकमा हिट छ, युट्युबमा 60-70 लाख भ्युज भइसकेको छ। भन्नुको अर्थ सारिकाले यसभन्दा अगाडि गीत ननिकालेकै होइनन्, निकालिरहेकी थिइन्। कहिले उनले नाम चलेका मोडललाई राखिन्, कहिले नाम चलेका गायक गायिकालाई गीत गाउन दिन्, कहिले के गरिन्, आफूले गीत गाइन्, धेरै सङ्घर्ष गरिन्, तर उनका गीतहरू बजारमा खासै क्लिक भएका थिएनन्। तर यसपटक उनको अडियो यति पावरफुल थियो कि नेपालमा भाइरल गीतहरू मात्रै चल्छन्, अलिकति उटपट्याङ शब्द भएका गीत मात्रै चल्छन् भन्ने परिपाटी विकसित भएको समयमा एउटा मन छुने शब्द, एकदमै मार्मिक शब्द प्रयोग गरेर सारिका घिमिरेले गुण भुल्यौ भन्ने गीत निकाल्दाखेरि आज उनी चर्चामा छिन्। भन्नुको अर्थ कुनै समयमा राम्रै पैसा खर्च गरेर भिडियो बनाउँदा पनि उनले चर्चा पाएकी थिएनन्, तर आज आफै देखिएर राम्रो गीत बनाउँदाखेरि उनी मजाले चलेकी छन्। भन्नुको अर्थ गीतको अडियो पावरफुल नभएसम्म कसैले जेसुकै गरोस् गीत चल्दैन। त्यस कारणले गर्दा अडियोमा लगानी गर्नुहोस्, अडियोमा मेहनत गर्नुहोस्, भिडियो पनि बनाउनुहोस्, भिडियोमा पनि मेहनत गर्नुहोस्, तर पहिला अडियो चाहिँ पावरफुल हुनु पर्यो। अडियो पावरफुल भएन भने भिडियो जतिसुकै राम्रो बनाउनुहोस् चल्ने सम्भावना कम हुन्छ। कहिलेकाहीँ भिडियोमा केही विवाद आएर त्यसले केही फाइदा गर्नु दोस्रो कुरा हो, तर अडियो चाहिँ पावरफुल हुनुपर्छ। सारिका घिमिरे अहिले अडियोमा पावरफुल देखिन्, त्यस कारणले गर्दा अहिले गुण भुल्यौले टिकटकमा आगो बालिरहेको छ, युट्युबमा आगो बालिरहेको छ र करियरमै पहिलो हिट गीत दिएकी छन् सारिका घिमिरेले। उनलाई धेरै धेरै बधाई छ। र गीत सङ्गीतमा लामो समय सङ्घर्ष गरेर आफ्नो प्यासनलाई कहिले पनि नछोडेर नायिका बन्न आएकी सारिका अन्ततः गायिका बनिन् र गायिकामा उनले आज आफूलाई स्थापित गर्ने मौका पाएकी छन् र भनेकी छन् म राम्री गायिका पनि हुँ है भनेर उनले स्थापित गर्ने प्रयास गरिन् र यसपटक उनी सफल भएकी छन्। सारिकालाई आगामी दिनको लागि बधाई छ, शुभकामना पनि छ। तर गीतमा अडियोमै मेहनत गर्नुहोस्, भिडियो पनि बनाउनुहोस्, तर अडियो कमजोर बनाएर भिडियो जतिसुकै राम्रो बनाए पनि चल्नेवाला छैन। यो चाहिँ मैले तपाईँलाई जानकारी गराएँ। यही जानकारी सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, निर्देशक कृष्णा चौलागाई चलचित्र जहाजैमाको लागि यति दत्तचित्त भएर लागिरहेकी छन् कि यो सिनेमालाई उत्कृष्ट बनाउनको लागि कुनै पनि कसर बाँकी नराख्ने योजनामा उनी लागिरहेको देखिन्छ। पुरुषोत्तम प्रधानले यो सिनेमा खिच्दैछन् र यो सिनेमालाई उज्जवल गुरागाईले निर्माण गर्दैछन्। युएनए प्रोडक्सनको ब्यानरमा यो सिनेमा निर्माण हुँदैछ। उज्जवल पनि सिनेमाको प्री प्रोडक्सनको लागि नेपाल आएर लागि परेका छन्। उनका भिडियो तपाईँले हेर्नुभयो भने त्यहाँ प्रष्ट रूपमा देखिन्छ। र यो सिनेमाको नाम सार्वजनिक भइसक्यो, जापानकी नायिकाले काम गर्ने कुरा भइसकेको छ। तर तपाईँलाई आज म एउटा नयाँ खुलासा गर्दैछु जहाजैमाको बारेमा। जहाजैमा भन्ने सिनेमा जुन छ, यो सिनेमामा कलाकार माग्ने बुढा, अझ भनौँ केदार घिमिरेको इन्ट्री भएको छ। केदार घिमिरे माग्ने बुढाले चलचित्र जहाजैमा साइन गरेका छन्। यो ब्रेकिङ न्युज हो, तपाईँलाई मैले प्रस्तुत गरेँ चियो चर्चाबाट आजैको दिनमा। र केदार घिमिरे नेपाली सिनेमा इन्डस्ट्रीका पछिल्लो समयमा सबभन्दा डिमान्डेड र सबभन्दा महँगा कलाकार हुन्। उनले चलचित्र माग्ने राजामा 61 लाख रुपियाँ पारिश्रमिक लिएको तपाईँलाई मैले बताइसकेको छु। र अब उनी जहाजैमा भन्ने सिनेमामा प्रवेश गरेका छन्। जहाजैमा उनको रोल कस्तो हुनेछ, के हुनेछ भन्ने कुरा युएनए प्रोडक्सनले पनि खुलाएको छैन, कृष्णा चौलागाईले पनि खुलाएकी छैनन्। तर माग्ने बुढाको इन्ट्री सँगसँगै चलचित्र अलिकति अब लाइनअपमा बलियो बन्दैछ, एकपछि अर्को रूपमा निकै नै बलियो लाइनअपमा यो सिनेमा बनाउने तयारी कृषा चौलागाईको छ। किनकि कृषा चौलागाई मल्टी स्टारर कलाकारसँग काम गर्न रुचाउने निर्देशक हुन्। उनको यो प्यासन पिताम्बरमा देखिएको थियो। अब जहाजैमा पनि जब उनले जहाजैमा सिनेमा साइन गरेर जापानबाट फर्किन् त्यसपछि भने कृषा चौलागाईको डेडिकेसन पनि गजब देखिएको छ। केदार घिमिरे माग्ने बुढाको इन्ट्री भएको छ चलचित्र जहाजैमा। यसको लागि केदार घिमिरेलाई धेरै धेरै बधाई छ, जहाजैमाको टिमलाई धेरै धेरै बधाई छ। भदौबाट यो सिनेमाको छायाङ्कन जापानमा सुरु हुनेछ। नेपाल, जापान र फिलिपिन्सका कलाकार त्यहाँको लोकेसनमा फिल्म खिचिनेछ र यो सिनेमाले नेपाल र जापानको जुन सांस्कृतिक आदान प्रदान छ त्यसलाई अझै बलियो बनाउनेछ। जापानका कलाकार, नेपालका कलाकार यो फिल्ममा हुनेछन्। यसले कलाकारहरू बिचको जुन सामिप्यता छ त्यसलाई अझै बढाउनेछ। जहाजैमाको टिमलाई धेरै धेरै बधाई छ। केदार घिमिरेको इन्ट्री भएको छ जहाजैमा, धेरै धेरै बधाई छ। दर्शकवृन्द, असारको 27 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ जसको नाम हो यो मन त मेरो नेपाली हो। हेर्नुहोस् त, नाममै कस्तो राष्ट्रियता झल्किएको छ। र यो मन त मेरो नेपाली हो भन्ने सिनेमा विश्वका विभिन्न देशमा खिचिएको छ। र तपाईँलाई जानकारी गरौँ, यो सिनेमामा तपाईँले रोशन श्रेष्ठ, आयुष समाल, विल्सन विक्रम राई, बुद्धि तामाङ, विजय बराल, विजिता परियार, विजय सानोक सुब्बा लगायतलाई देख्न पाउनुहुन्छ। र यो सिनेमाले राष्ट्रियताको कथा भन्छ। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, नर प्रधान अथवा भनौँ मित्र प्रधानको कथा र निर्देशनमा यो फिल्म बनेको छ। र यो फिल्मको एउटा शीर्ष गीतको छायाङ्कन भएको छ। छायाङ्कनमा तपाईँले रोशन श्रेष्ठलाई देख्नुहुन्छ, त्यस्तै गरी विजय बराल, बुद्धि तामाङ लगायत कलाकार तपाईँले देख्नुहुन्छ। र यो गीतको जुन छायाङ्कन भयो त्यो छायाङ्कनमा हामी पुग्दाखेरि त्यहाँ नेपालको राष्ट्रिय झन्डै झन्डा थियो र राष्ट्रिय झन्डै झन्डालाई पृष्ठभूमिमा राखेर यो गीतको छायाङ्कन गरियो, जहाँ कलाकारहरूले नेपाली राष्ट्रियता झल्काए, नेपालको कुराकानी गरे, राष्ट्रियताको कुराकानी गरे र अमेरिकामा बस्दै आएका मित्र प्रधानले यो फिल्म बनाएका हुन् दर्शकवृन्द। र यो सिनेमाको गीत सङ्गीत आएको छ, टिजर आएको छ, जहाँ नेपालको राष्ट्रियता झल्किन्छ। विशेष गरी राष्ट्रियता, भाषा, संस्कृति भन्ने कुरा कति महत्त्वपूर्ण छ भन्ने कुरा यो सिनेमाले बताउँछ। र तपाईँलाई जानकारी गरौँ, यो सिनेमाको जुन गीत सुटिङ छ त्यो गीत सुटिङमा हामी पुग्दाखेरि विजय बराल, त्यस्तै गरी बुद्धि तामाङ, विल्सन विक्रम राई, त्यस्तै गरी रोशन श्रेष्ठ लगायतको हामीले अन्तर्वार्ता पनि गरेका छौँ। तपाईँलाई हामीले आवाजको आवाजमा प्रस्तुत गरेका छौँ, चियो चर्चामा बिस्तारै प्रस्तुत गर्न जानेछु। तर म तपाईँलाई यहाँ विजय बरालको पहिला यहाँ भनाइ प्रस्तुत गर्दैछु। के भने विजय बरालले फिल्मलाई लिएर र यो गीतलाई लिएर आउनु सबभन्दा पहिला यहाँ सुन्नुहोला।
यो सिनेमा पूर्णबहादुरभन्दा अगाडि हो, तर यो सिनेमा साइन गर्ने कारण चाहिँ यसमा कस्तो छ भने संसारभर बस्नुभएका नेपाली भाषी जसले संस्कृति त्यही मनाउनुहुन्छ, दसैँ मनाउनुहुन्छ, तिहार मनाउनुहुन्छ, सबै पर्व मनाउनुहुन्छ। कसैलाई कागजमा नागरिकता दिएको होला, कसैलाई दिएन होला, कसैको त्यही लडाइँमा बित्नुभयो होला। सबैजनालाई एकबद्धता गर्ने एउटा समूहमा बाँध्ने यो सिनेमाले गर्छ। विशेष त्यो सिनेमा गर्नुको मेरो उद्देश्य चाहिँ यो सिनेमा मैले अगाडि नै गरेको हुनु चाहिँ पूर्णबहादुरभन्दा पनि अगाडि एउटा राष्ट्रप्रेम, अरू त धेरै चिज केही नगरे पनि एउटा डकुमेन्ट या केही चिज बसोस् भन्ने कुराले, जस्तै योभन्दा अगाडि अन्जिला गरियो नि त, फुटबलको गेम थियो एउटा कप क्याप्टेनको विषयमा गरियो, त्यसमा पनि एउटा केही सम्झना रहोस् भन्नको लागि पनि थियो मेरो लागि।
हजुर।
त्यो भएर केही कुरा कुनै कुनै जुनसुकै सिनेमा केही विशेष हुन्छ, अब चल्ने नचल्ने के होला भन्ने कुरा पछिका कुरा भए, त्यो हिसाबले चाहिँ मैले गरेको।
दर्शक, यो मन त मेरो नेपाली हो जसको छायाङ्कन नेपालमा गरिएको छ, भारतमा गरिएको छ, अमेरिकामा गरिएको छ, थुप्रै ठाउँमा गरिएको छ। र यो सिनेमामा तपाईँले शिवम अधिकारीको डायलेक्ट र स्क्रिन प्ले पाउनुहुन्छ। त्यस्तै गरी ज्ञान बहादुर प्रधान रोशन यो सिनेमाका प्रोड्युसर हुन्। दर्शकवृन्द, प्रमोद भण्डारीको यसमा कोरियोग्राफी रहेको छ, त्यस्तै गरी सौरभ लामाको सिनेमाटोग्राफी रहेको छ, बनिश शाह यसका सम्पादक हुन्। दर्शकवृन्द, र चलचित्र यो मन त मेरो नेपाली होको अमेरिकामा पनि 4-5 वटा सो भएको छ र नेपालका विशेष गरी विद्यालयहरूमा पुग्दाखेरि यो सिनेमा देखाइसकेपछि अधिकांश विद्यालयका टिचरहरूले ओहो यो त हामी सबै विद्यार्थीलाई देखाउँछौँ, अभिभावकलाई देखाउँछौँ, यो त हामीले हेर्नै पर्ने, विद्यार्थीहरूले बुझ्नै पर्ने, अभिभावकले नेपालीले बुझ्नै पर्ने सिनेमा हो भन्ने प्रतिक्रिया दिएका छन्। त्यस कारणले गर्दा यो मन त मेरो नेपाली हो जुन नाममै राष्ट्रियता झल्किएको छ त्यसले कथावस्तुमा पनि त्यस्तै खालको प्रेजेन्टेसन गरेको छ। यस कारणले गर्दा यो सिनेमा असारको 27 गते तपाईँले हेर्नुपर्नेछ र हामीले बिर्सँदै गएको हाम्रो राष्ट्रियता, हामीले बिर्सँदै गएको हाम्रो भाषा आज नेपाल बाहिर गएपछि विशेष गरी बालबच्चाहरूले नेपाली भाषा बिर्सन थालेका छन्, नेपाली संस्कृति बिर्सन थालेका छन्, नेपाली भाषा सँगसँगै नेपालको कल्चर थुप्रै कुराहरू बिर्सन थालेका छन्। त्यसलाई बिर्सन हुँदैन भनेर उजागर गर्ने सिनेमा हो यो मन त मेरो नेपाली हो। त्यस कारणले गर्दा यो सिनेमा हेर्नुहोला। बाँकी कुरा म चर्चा गर्न जानेछु। यो मन त मेरो नेपाली होको टिमलाई धेरै धेरै शुभकामना छ। यो सिनेमा चल्नुपर्छ। यो सिनेमा चल्यो भने आफ्नो देशको कथामा सिनेमा बनाउने अरू थुप्रै निर्माताहरू आउनेछन्, नर प्रधान जस्ता मेकरहरू, निर्देशकहरू फेरि आउनेछन्। सबैलाई शुभकामना छ।
दर्शकवृन्द, चलचित्र बलिदानमा नायक समीर भट्टले कति पारिश्रमिक लिए होलान्? अहिले समीर भट्टको पारिश्रमिकलाई लिएर चर्चा परिचर्चा भइरहेको छ। हामीले पनि बारम्बार चर्चा गरिरहेका हुन्छौँ। कहिले 1 करोड कहिले 1.5 करोड दिन समेत निर्माता आएका छन्, तर समीर भट्टले कुनै पनि सिनेमा साइन गरेका छैनन्। उनले अब 12 गाउँ 2 भन्ने सिनेमा बलिदान रिलिज भएपछि गर्नेछन् भनेर मैले तपाईँलाई बताइसकेको छु। तर एउटा रमाइलो कुरा के भने समीर भट्टले बलिदानमा चाहिँ कति पारिश्रमिक लिएका छन् त्यो चाहिँ खुलेको छ। समीर भट्टले चलचित्र बलिदानमा 51 लाख रुपियाँ पारिश्रमिक लिएका रहेछन् दर्शकवृन्द। र यो 51 लाख पारिश्रमिक बुझ्दाखेरि समीर भट्टले 12 गाउँ भन्ने सिनेमा खेल्ने भन्ने कुरा पनि थिएन। त्योभन्दा अगाडिको अझ भनौँ बलिदानबाट उनले डेब्यू गर्ने चर्चा थियो। र डेब्यू सिनेमामा जहाँ उनको केही नाम थिएन, चर्चा थिएन, डेब्यू सिनेमामै 51 लाख रुपियाँ पारिश्रमिक बुझ्ने पहिलो नायक हुन् समीर भट्ट। भनेपछि समीर भट्टले बलिदानमा लिएको पारिश्रमिकलाई हेर्ने हो भने त अब उनले थर्ड फिल्म त 12 गाउँ नै हुने भयो, 12 गाउँ 2 हुने भयो। त्यसपछि उनले अर्को फिल्ममा काम गर्दा 1-1.5 करोड पारिश्रमिक लिए भने अनौठो नमान्दा हुने भयो। किनकि समीर भट्टले नेपाली फिल्ममा नचिनिँदाखेरि विराज भट्टका छोरा हुन् भन्ने कुरा पनि चर्चा नहुँदाखेरि समीर भट्टको यति धेरै हाइप रहेछ कि उनले 51 लाख पारिश्रमिक लिएका रहेछन् बलिदान भन्ने सिनेमाबाट। अब हेर्नुहोस् त, नेपाली कलाकारको पारिश्रमिक भक्काभक बाहिर आउँदैछ। अनमोल केसीको 50 लाख, माग्ने बुढाको 61 लाखको खुलासा भइसकेको छ। अब समीर भट्टको 51 लाखमा त उनले बलिदान साइन गरेका रहेछन्। अब आउने फिल्ममा उनले कति पारिश्रमिक लिन्छन् होला, सायद पारिश्रमिक सुनेर हामी पनि अचम्मित हुन्छौँ होला। दर्शकवृन्द, समीर भट्टलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र बलिदानबाट एउटा दृश्य लिक भएको छ र यो दृश्य सामाजिक सञ्जालमा आइरहेको छ, जहाँ यो सिनेमामा समीर भट्टकी आमाको भूमिकामा काम गरेकी ऋचा शर्माको एउटा डायलग सुनिन्छ र उनले एकजना बच्चासँग कुराकानी गरिरहेको र वरिपरि धेरैजना बच्चाहरू भएको देखिन्छ। डबिङका क्रममा हल्ला गरिएको छ। विशेष गरी एउटा ठुलो माहौलमा पृष्ठभूमिमा जुन हल्लै हल्ला हुन्छ, एकअर्कामा काने खुसी गफगाफ हुन्छ, त्यो गफगाफको दृश्य यहाँ खिचिएको छ। र तपाईँले जानकारी गराउँ दर्शकवृन्द, यसरी खिच्ने क्रममा एउटा दृश्यमा ऋचा घिमिरेले एकजना बच्चालाई केही भनेको सुनिन्छ र ती बच्चाको आँखा, एउटा आँखा तपाईँले हेर्नुभयो भने पुरै पुरिएको छ, घाइते भएको अवस्थामा छन्, घाउै घाउ देखिन्छ। अब उनी समीर भट्टको बच्चाको अवतारमा हुन् या अरू कुनै बच्चा हुन् त्यो भोलिको दिनमा खुल्ला। तर यो दृश्यले पनि सिनेमाप्रति अझै धेरै कौतूहलता जगाएको छ। दसैँको फुलपातीमा यो सिनेमा रिलिज हुँदैछ। सन्तोष सेन यो सिनेमाका निर्देशक हुन्। दर्शकवृन्द, सिनेमा विशेष बनेको छ भन्ने अपेक्षा हामीले गरेका छौँ। यो दृश्य बाहिर आइसकेपछि लौ सिनेमामा बाल कलाकारको रूपमा जो समीर भट्ट पछि ठुलो हुन्छन् उनको बाल कलाकारको रूपमा यी बच्चा देखेका हुन् या के हुन् भन्ने कुरा भने कौतूहलतामा रहेको छ। चलचित्र नेपाली र हिन्दी भाषामा रिलिज गर्ने तयारीको साथमा दुवै भाषामा धमाधम डबिङ गरिरहेको छ। दर्शकवृन्द, नायिका स्वस्तिमा खड्काको एउटा पोस्टरले आज सामाजिक सञ्जाललाई राम्रैसँग तरङ्गित बनाइदिएको छ र यो पोस्टर हो चलचित्र लाली बजारको। लाली बजारमा नायिका स्वस्तिमा खड्काले अनुबन्धित भइसकेकी छन् भन्ने खबर तपाईँलाई मैले पहिल्यै ब्रेकिङ गरेको थिएँ। तर यो पोस्टर आएपछि यो पोस्टरबाट स्वस्तिमा खड्का किन भर्सटाइल एक्टर हुन् भन्ने कुरा पनि देखिन्छ र उनी किन फरक फरक क्यारेक्टर गर्न रुचि राख्छिन् भन्ने कुरा पनि देखिन्छ। तपाईँलाई जानकारी गरौँ, सनकोड आर्ट्सको ब्यानरमा निर्माण हुन लागेको यो फिल्मको प्रदर्शन मिति पनि तय गरिएको छ, जुन सिनेमा फागुनको 1 गतेबाट रिलिज हुनेछ, फागुनको 1 गते। र सार्वजनिक पोस्टरमा नायिका स्वस्तिमा खड्कालाई गर्भवती महिलाको रूपमा देखाइएको छ। गर्भवती महिला भए पनि उनको श्रृङ्गार र हाउभाउले भने फरक चित्रण गरेको छ। फिल्मको पोस्टरमा उनको शारीरिक अवस्था र उनको चाहनाको भिन्नतालाई स्पष्ट रूपमा देख्न सकिन्छ। एम थापाको लेखन तथा निर्देशनमा तयार हुन लागेको यो फिल्ममा रविन्द्र सिंह बानिया र म्याक्स दिपेश खत्रीको लगानी रहेको छ। प्रदीप भट्टराई यो फिल्मका कार्यकारी निर्माता हुन्। दर्शकवृन्द, दसैँ लगत्तै यो सिनेमाको छायाङ्कन सुरु हुनेछ। स्वस्तिमाले आफू बिल्कुलै फरक भूमिकामा देखिन पाएको र यो पात्रलाई जीवन्त बनाउनको लागि कुनै पनि कसर बाँकी नराख्ने बताएकी छन्। र विशेष स्रोतले मलाई दिएको जानकारी अनुसार स्वस्तिमा खड्का यो सिनेमामा वादी महिलाको भूमिकामा देखिँदैछिन् भन्ने मैले विशेष स्रोतबाट प्राप्त खबरले मलाई दिएको छ। अब हेरौँ भोलि फिल्म रिलिज भएपछि यसको टिजर ट्रेलर आएपछि थाहा होला। तर स्वस्तिमाको यो पोस्टर भने गजब छ। दर्शकवृन्द, चलचित्र तथास्तु बन्ने भएको छ। यसभन्दा अगाडि नायिका रेखा थापालाई लिएर चलचित्र तथास्तु बनेको थियो, तर यो तथास्तु भन्ने सिनेमालाई भने अरुण लामाले निर्देशन गर्दैछन्। यसभन्दा अगाडि उनले डोरी भन्ने सिनेमा निर्देशन गरेका थिए। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, सार्वजनिक गरिएको पोस्टरमा फिल्मको छायाङ्कन अर्को वर्ष अर्थात् 2083 को सुरुवातमा गरिने र सन् 2027 मा यो सिनेमा रिलिज गर्ने बताइएको छ। G7 production प्रणालीको प्रस्तुति रहने यो फिल्मका निर्देशक लामाले तथास्तु केवल फिल्म नभई कर्म, भाग्य र आन्तरिक रूपान्तरणको कथा भएको बताएका छन् दर्शकवृन्द। र तथास्तु भन्ने सिनेमालाई दुई चरणमा छायाङ्कन गरिनेछ। हिन्दी र नेपाली भाषामा यो सिनेमा बन्नेछ। तपाईँलाई जानकारी गरौँ, यो जुन फिल्म छ यसको आज घोषणा गरिएको छ। तथास्तुको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, भदौको 12 गतेबाट रिलिजमा आउन लागेको चलचित्र कोसेढुङ्गा नेपालसहित एकसाथ 40वटा भन्दा बढी देशमा रिलिज हुने भएको छ। सर्वकालीन ब्लकबस्टर चलचित्र पूर्णबहादुर सारङ्गी जुन रहेको थियो पूर्णबहादुर सारङ्गी, त्यसका निर्देशक सरोज पौडेलको निर्देशनमा तयार भएको यो सिनेमा नेपालसँगै America, Australia, Japan, UK, Canada लगायतका 40 भन्दा धेरै देशमा रिलिज हुने भएको छ। चलचित्र कोसेढुङ्गालाई प्याट्रिक सुवेदी र रमेश ढकालले सेभेन सिज इन्टरनेसनलले अन्तर्राष्ट्रिय बजारमा वितरण गर्दैछ। सेभेन सिजले यो फिल्म सो मितिमा देश तथा विदेशमा एकसाथ प्रदर्शनमा आउन लागेको जानकारी दिएको छ। हाम्रो चलचित्र 40 भन्दा धेरै देशमा एकसाथ रिलिज हुनेछ। अन्य देशमा पनि रिलिजका लागि वितरकहरूसँग कुरा भइरहेको छ, निर्देशक पौडेलले बताएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, नेपाली सिनेमाको डायस्पोरा इतिहासमा पहिलो पटक यति धेरै देशमा एकसाथ फिल्म रिलिज हुन लागेको हो। त्यो रेकर्ड कोसेढुङ्गाले बनाएको छ। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो सिनेमाको एउटा फर्स्ट लुक आइसकेको छ, जहाँ तपाईँले नायिका सुरक्षा पन्तलाई देख्नुहुन्छ। नरदेवी फिल्म्सको प्रस्तुति रहेको चलचित्र कोसेढुङ्गामा अभिनेत्री सुरक्षा पन्त, आर्यन सिगदेल, ऋचा शर्मा, मन्जिल कुमार, नीति शाह, प्रवीण खतिवडा, हिमाला गौतम, सरोज खनाल, विशाल पहाडी, दिनेश काफ्ले, लोकमणि सापकोटा लगायत कलाकारको अभिनय छ। चलचित्रको निर्मातामा प्रेविल कणेल र किशोर अनुराग छन्। दर्शकवृन्द, कार्यकारी निर्मातामा दिनेश खड्का छन्। चलचित्र कोसेढुङ्गाको टिमलाई धेरै धेरै शुभकामना छ। हेरौँ पूर्णबहादुरको सारङ्गीका निर्देशकको यो सिनेमाले भदौको 12 गते कुन लेभलको व्यापार गर्छ, हामी भने प्रतीक्षा गर्छौँ। 40वटा देशमा एकसाथ यो फिल्म रिलिज हुँदैछ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।